बन्दकोपी हो। मैले चाहिँ यसलाई काटेर नुनमा मोलेर चाहिँ यसको पानी चाहिँ निकालेको छु, किनकि पानी निकाल्यो भने चाहिँ भरे यो के भन्छ यसरी हामीले सबै यो मसलाहरू मोल्दाखेरि नुन निस्किँदैन, ए पानी निस्किँदैन नि त, ननिस्कियोस् भनेर चाहिँ मैले चाहिँ यसको चाहिँ पानी सबै निचोरेको। यो चाहिँ सोयाबिन हो। यो चाहिँ मैले अघि भिजाएर पनि यसलाई चाहिँ टुक्रा पारिसकेको थिएँ। अनि आलु हो। यो आलुलाई चाहिँ हामीले म्यास गर्नुपर्छ यहाँ भरे मोल्दाखेरि चाहिँ। यो चाहिँ अदुवा लसुनको पेस्ट हो। नुन चाहिँ तपाईँहरूले स्वाद अनुसारले लाउनुहोस्। अनि यो चाहिँ अजिनामोटो चाहिँ मैले प्याजलाई पनि काटेर रेडी गरिसकेको थिएँ अघि नै। यो चाहिँ मैले तातो तेल तताएर राखेको अनि यो माथिबाट लगाएको। अब चाहिँ यो सबैलाई मजाले मोलेर चाहिँ किमा रेडी गर्ने। भेज मोमोको किमा चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ अघि लगाएको आलुलाई नै मजाले म्यास गरेर मसिनो बनाएर मोलेको छु। र अब चाहिँ हामी मोमो बनाउनुको लागि रेडी छौँ। अब चाहिँ हाम्रो मोमो चाहिँ पाकेर खानुको लागि रेडी भइसकेको छ र अचार चाहिँ मैले अलरेडी बनाइसकेको थिएँ अघि नै। अब चाहिँ हामी तातो तातो मोमो खान्छौँ र मोमो चाहिँ एकदम मिठो भएको छ, मैले अघि चाखिसकेको छु।